भन्छन् नि, श्रीमान भनेको एउटा असल जीवनसाथी मात्रै होइन, भगवान हो भनेर। हजुर मेरो लागि भगवान बनेर आउनुभएको छ। आज म यो सबै झुटो संसारबाट मुक्ति पाएर वास्तविक जीवनमा आएकी छु। यो सबैको कारण हजुर हो। हजुर हुनुहुन्छ र त म छु नि। हिँड्नुहोस्।
त्यसलाई त म त्यहीँ मारिदिन्थेँ। त्यसै बेलामा ओजस्वीको होस आयो, त्यसैले त्यो बाँच्यो। यदि होस नआइदिएको भए त्यसलाई त म त्यहीँ मारिदिन्थेँ, खाल्टो खनेर गाडिदिन्थेँ।
त्यो दिलीप सिंह किन पागल भएको होला? एउटी विवाहित महिला जसको श्रीमान छ, घर परिवार छ, उसलाई आफ्नो बनाउँछु भन्छ, विवाह गर्छु भन्छ। मैले यो सब हुन दिनुहुन्न, रोक्नुपर्छ मैले, किनकि मेरो कारणले ओजस्वीको जिन्दगी बर्बाद हुन्छ।
जिन्दगी भनेको यही त हो नि अनमोल। सोचेको जति सबै पुरा भयो भने त दुःखको कसरी अनुभव गर्ने हामीले? दुःख सुख अनि मिलन बिछोड भनेको त माथिबाट भगवानले नै लेखेर पठाउनु भएको। यति चाहिँ खाइसक्ने है।
तँ पागल होस्, तँ पागलले मेरी बुहारीलाई जे पनि गर्न सक्छस्।
हो, म पागल हो, पागल, तर ओजस्वीको लागि मात्र पागल। हेर अमरसिंह, तेरो छोरोले तेरो बुहारी लगिसक्यो।
अनमोलले ओजस्वीले लिएर गयो, तँ यो के भन्दैछस्?
हो, म ठिक भन्दैछु, तेरो छोराले उसको श्रीमती लिएर गयो।
तँलाई अब म पुलिस केस गर्छु। यही खोज्यो भने तैँले, यही खोज्यो भने तैँले जेलको चिसो हावा खाएपछि अनि थाहा हुन्छ तैँले।
अमरसिंह, जा जा जा, के के केस गर्ने हो प्रहरीकोमा गरेर आइज, देखा। तर म कहिल्यै पनि डराउँदिनँ। किन थाहा छ? तैँले पुलिस केस गरे पनि तेरो बुहारी मसँग छैन, मलाई के फरक पर्छ? तर एउटा कुरा मलाई अचम्म लागेको छ, तेरो छोरोले आफ्नै श्रीमती लिएर त गयो, तर यत्रो लामो समयसम्म एउटा केटा मान्छेसँग एक्लै बसेकी केटीलाई केही दायाँ माया नसोचिकन तेरो छोराले आफ्नै श्रीमतीलाई सर्लक्कै लिएर गयो त।
के सोच्नु पर्थ्यो? ल यदि तैँले भनेअनुसार नै उसले आफ्नी श्रीमती लगेको भए उसले दायाँ बायाँ किन सोच्नु पर्थ्यो? तैँले भन्न खोजेको के हो?
मैले केही पनि भन्न खोजेको होइन अमरसिंह, त्यही पनि तेरो छोराले आफ्नी श्रीमतीलाई यतिका समयसम्म कहाँ गएकी थिए, कोसँग थिए, के गर्दै थिए भनेर सोधखोज गरेको भएदेखि हुन्थ्यो भन्न मात्रै खोजेको, तर तेरो छोरोले यस्तो सोधखोज नगरेकै राम्रो। किन थाहा छ तँलाई? तेरो छोराले यदि यो विषयमा सोधपुछ गर्न थाल्यो भने म होइन, तँ उल्टो फस्छस्। बुझिस् अमरसिंह? तेरी बुहारी मलाई पठाउने र यो घर किनेर उसँग मलाई राख्ने पनि तै होस्। मसँग सबै प्रमाण छ अमरसिंह। यदि यो कुरा भोलि कतै आयो भने तेरो बाउले नै तेरो श्रीमती मसँग राखेको भनेर भनिदिन्छु। अनि त्यो बेलामा तँलाई तेरो छोराले के सोच्ला बुझेको छस्? तैँले मलाई भन्नुभन्दा पहिला मेरो ओजस्वीप्रति कुनै फिलिङ्स नै थिएन, तर जब तैँले मलाई भनिस् र ओजस्वी मसँग आएर बसिन् नि, मलाई माया लाग्न थाल्यो। त मैले के गरौँ? अँ साँच्ची, अघि तैँले के भन्दै थिइस् अरे? पुलिस केस गर्छु? पुलिस केस? जा जा, पुलिस केस गरेर आइज। जा, कसरी गर्छस्? अब पुलिस केस गरेपछि को कस्तो रहेछ थाहा पाइस् होला नि।
अनमोल, हजुरको औषधि खाने बेला भयो, म औषधि लिएर आउँछु ल।
ओजस्वी, एकछिन बस न, कुरा गरौँ। मलाई औषधि खाइरहनु पर्दैन के? तिमी मेरो साथमा छौ, त्यसै नै खुसी छु। मैले माया गरेको मान्छे हो तिमी। तिमीलाई गुमाउँछु कि भन्ने कतै डर लागेको थियो मलाई। तिमीलाई म धेरै माया गर्छु ओजस्वी। तिमीलाई पाउनको लागि मेरो ज्यान दिन तयार छु। यो त केही पनि होइन ओजस्वी।
मलाई हजुरले कति धेरै माया गर्नुहुन्छ है, र पनि हाम्रो मायालाई भगवान्ले किन बुझ्नु भएन? किन हामीलाई टाढा बनाउनु भयो? मलाई माफ गरिदिनुहोस् अनमोल, मैले गर्दाखेरि हजुरले धेरै दुःख पाउनुभयो। आज हजुरको यस्तो अवस्था भयो। हुन त भाग्यमा जे लेखेको छ त्यही भोग्नै पर्छ। हाम्रो भाग्यमै यस्तै लेखेको थियो होला। म एउटा केटी मान्छे, त्यही माथि अन्जान केटा मान्छेसँग 3-4 महिना बसेँ, तर पनि हजुरले केही सोच्दै नसोची मलाई स्वीकार्नुभयो।
तिम्रो त्यसमा केही पनि दोष छैन ओजस्वी। तिम्रो त्यतिखेर स्मरण शक्ति गुमेको थियो। अहिले त तिमीले सबै कुराहरू सम्झेकी छौ। अब त मलाई तिमी छोडेर जाँदैनौ नि? मलाई कहिले एक्लै नपार है। तिमी बिना म अधुरो छु।
म पनि त हजुर बिना अधुरो अपुरो छु नि अनमोल। हजुर मेरो श्रीमान हो, मेरो सब थोक हो। जस्तो सुकै परिस्थिति आए पनि हजुरको ठाउँमा म कसैलाई पनि राख्न सक्दिनँ, चाहे त्यसको लागि मैले किन ज्यानै दिन नपरोस्।
तिम्रो र मेरो मिलन भएको छ, हामी फेरि एक भएका छौँ। आज म धेरै खुसी छु ओजस्वी।
मलाई माफ गरिदिनुहोस् है अनमोल, मैले गर्दाखेरि हजुरले धेरै नै दुःख पाउनुभयो। हुँदा हुँदा आज हजुरको यो अवस्था पनि आयो।
ओजस्वी, साँचो मायाको जित हुन्छ भनेको यही हो। हाम्रो माया साँचो थियो र आज हाम्रो जित भएको छ। हेर त ओजस्वी, तिमीले लगाएको सिउँदोमा सिन्दुर, हातमा लगाएको चुरा अनि गलामा लगाएको मङ्गलसूत्र कति राम्रो सुहाएको छ। हुन त मेरो नामको लगाएर होला सुहाएको छ तिमीलाई।
यी सबै कुराहरू छोडिदिनुहोस् अनमोल, तपाईँको औषधि खान ढिला भइसक्यो। तपाईँ किन जिद्दी गर्नुहुन्छ? तपाईँ यहाँ आराम गर्दै गर्नुहोस्, म औषधि लिएर आउँछु। सजिलै गरिबस्नु, पर्नु पर्नु बिस्तारै।
ओजस्वी, एकछिन बस न तिमी।
तेरो छोराले तेरो बुहारी लगिसक्यो।
अनमोलले ओजस्वीले लिएर गयो? तँ यो के भन्दैछस्?
हो, म ठिक भन्दैछु। तेरो छोराले उसको श्रीमती लिएर गयो।
तैँले यो मसँग सबै कुराहरू झुटो बोल्दैछस्।
अरू बेलामा मैले झुट बोले पनि, जे बोले पनि आज म सत्य बोल्दैछु।
अनमोलले ओजस्वीलाई भेटेर लग्यो अरे, यो कसरी सम्भव हुन सक्छ? मैले बारम्बार लिन जाँदा त्यो दिलीप सिंहले नदिनु अनि ओजस्वीले मलाई नचिन्नु, मसँग आउन नमान्नु, तर अनमोलले कसरी लान सक्छ र? यदि यो कुरा साँचो रहेछ भने त ठिक छ, तर कतै ओजस्वीलाई बन्धक बनाएर त्यो दिलीपले यो सब गरिरहेको त होइन? यसले मलाई उल्टै ब्ल्याकमेल पनि गरिरहेको छ। यदि अनमोल र ओजस्वी सँगै छन् भने मैले उनीहरूलाई खोज्नै पर्छ अनि मैले सबै कुरा सत्य भन्नै पर्छ। मैले त सब ठिक होला, राम्रो होला भनेर मैले आफ्नो सारा सम्पत्ति बेचेर सबैसँग सम्पर्क विहीन भएर यसरी एक्लै बसिरहेको छु। जे सोचेको हो उल्टो उल्टो भइरहेको छ अनि जे नसोचेको हो त्यही त्यही भइरहेको छ।
मलाई त शङ्का लागेको थियो, यसलाई बारम्बार सपनामा देख्नु, यसलाई सम्झिनु, आखिर यो जिउँदै रहेछ। अस्ति मैले देखेको सपना कतै विपनामा परिणत हुने त होइन। यसलाई यो घरमा पक्कै पनि दादाले नै ल्याएको हुनुपर्छ। होइन, दादाले यसलाई कहाँ भेट्नु भएछ? अब यसले मलाई बाँकी छोड्दिन। हे भगवान, म के गर्ने होला अब? कहाँ जाने होला? मलाई राम्रोसँग थाहा छ, यसको अगाडि जति गिडगिडाएर माफी मागे पनि यसको मनमा बदलाको रगत उम्लिसकेको छ। यसले माफी दिन्न मलाई, किनकि यसलाई मैले पहिला धेरै दुःख दिएको थिएँ।
मैले आफूले आफूलाई बचाउनलाई केही सोच्नै पर्छ। सोच अञ्जली, के गर्ने हो सोच।
एउटा केटी मान्छे एउटा केटा मान्छेसँग सँगै 3-4 महिना बसेकी छ भनेदेखि त्यसलाई केही सोच्दै नसोची केही भन्दै नभनी सहर्ष स्वीकार गर्ने छोरा मान्छे त नै पहिलो होलास्। मैले अहिलेसम्म तँ जस्तो छोरा मान्छे कहिले पनि देखेको थिइनँ।
नदेखे भए मैले के गरौँ? नदेखे भए झन् राम्रो। म यस्तै हो। उनी तँसँग कुनै खुसी र मनमर्जीले बसेको होइन, बुझिस्? तैँले ऊमाथि षड्यन्त्र गरेर फसाएर राखेको हो, यो कुरा मलाई राम्रोसँग थाहा छ। अनि अर्को कुरा पनि राम्रोसँग दिमागमा राख, ओजस्वी मेरी हुन्। उसले मलाई बाहेक अरू कसैले पनि माया गर्न सक्दिन। म हुन्जेलसम्म उसलाई कसैले पनि केही गर्न सक्दैन, बुझिस्?
मायामा यति साह्रो अन्धो पनि नभन, मैले तेरै भलाइको लागि भनेको हो। मैले त यतो सोधपुछ गरेको भए हुन्थ्यो भन्न मात्रै खोजेको हो।
उसको चरित्रमाथि औँला उठाउनलाई तँलाई मानवताले दिँदैन र अरूको चरित्रमाथि त्यसरी तैँले औँला उठाउन पाउँदैनस्। उनी मेरी श्रीमती हुन्, उनीसँग मैले 4-5 वर्ष बिताइसकेको छु। मेरी श्रीमती कति छिन् भनेर तैँले मलाई भनिराख्नु पर्दैन। ऊ बेहोसीमा तँसँग बसेकी हुन्, मलाई राम्रोसँग थाहा छ।
ऊ पो बेहोसीमा थिए त, म त बेहोसमा थिइनँ नि।
तैँले भन्न खोजेको के?
सबै कुराको स्पष्टीकरण दिइराख्नु पर्दैन, बाँकी कुरा त आफै बुझ।
यस्तो नचाहिने दुनियाँको कुरा गरेर मलाई भड्काउन नखोज दिलीप सिंह।
हेर्दै जा अनमोल, ओजस्वी मेरै हो भनेर खुब घमण्ड गर्छस् हैन? तिमीहरूको यो सम्बन्धलाई कसरी फाटो ल्याउँछु त्यो मलाई थाहा छ।
त्यो दिलीप सिंहले किन त्यस्तो भन्यो? त्यो दिलीप सिंह को हो? किन हाम्रो पछि लागिरहेको छ? अनि ओजस्वी उसको घरमा कसरी पुगिन्? कसले लग्यो उनलाई? अनि ड्याडी मामु सबै घर बेचेर सम्पर्कविहीन हुनुभएको छ। कहाँ जाने होला, कहाँ खोज्ने होला, कसरी बस्ने अर्का घरमा यसरी? एक दिन ठिक छ, दुई दिन ठिक छ, कुनै न कुनै दिन त के न के भन्ला होला यसो पनि। के गर्ने होला अब?
के हो यार, तिम्रो घरमा त म मान्छे मान्छे देख्छु त। विदेशबाट फ्यामिली कोही आउनु भएको छ के हो? विदेशबाट कोही आउनुभएको भए त विदेशी चक्लेट पनि ल्याउनु पर्ने, खोइ त्यो पनि दिँदैन त।
विदेशबाट कोही आउनु भएकै छैन त तिमीलाई मैले कहाँबाट दिउँ विदेशी चक्लेट? ए तिमीले दाइ र दिदीलाई देखेर भनेको होला होइन?
अँ, मैले देखेको थिएँ। को हो र उहाँहरू, विदेशबाट आउनु भएको हो र?
ड्याडीले कसैलाई पनि थाहा नदिकन घर जग्गा बेच्नु भएको रे। बस्ने खाने कतै पनि ठाउँ नभएर मेरोमा बस्नु भएको हो। यत्रो घर छ, उहाँहरू हुँदाखेरि मलाई पनि साथी भएको छ।
अँ त्यो पनि हो, मैले त घरभरि मान्छे देखेर सोधेको।
बिचराहरू साह्रै सोझा रहेछन्, दुःख पनि धेरै पाएका रहेछन्। मेरो घरमा बस्ने दाइले श्रीमती हराएको भन्दै हुनुहुन्थ्यो, अहिले त श्रीमती पनि भेटेर ल्याउनु भएछ।
श्रीमती हराएको रे, फेरि भेटाएको रे, यस्तो पनि हुन्छ र?
बिचरा हराएको भन्दा पनि खोइ कसले के के गरेर स्मरण शक्ति गुमाइदिएको थियो अरे। कसैलाई पनि चिन्दिनँ भन्दै हुनुहुन्थ्यो दाइले, अहिले घरमा ल्याउँदा फेरि सबै ठिकै छ।
मान्छेको लाइफमा पनि अनेक अनेक हुने है। हामी सोध्छौँ मलाई जस्तो दुःख अरूलाई छैन होला भनेर, तर मान्छेलाई अनेक अनेक वज्रपात परेको हुँदो रहेछ है।
हुँदो रहेछ नि यार, उनीहरूको घर परिवार जस्तो मैले कसैको नि देखिनँ। आफ्नै घर परिवारले गर्दा दुःख पाएको भनेर कति गुनासो गर्छन् बिचरा।
यो त एउटा उदाहरण मात्र हो, यस्तो घटना त कति छ कति छ यार। तिमीले भनेको जस्तो घटना त मेरो आफन्तकोमा नै भएको थियो, तर अहिले खै कता छन् कता छन्, छरपष्टै छन्, खै कोही कता छन् कोही कता छन्, कोही पनि कन्ट्याक्टमा छैन अहिले त।
त्यही त हो नि यार, मान्छेको जिन्दगीमा के के हुने हो के के हुने हो।
ल यार, तिम्रो गफै गफमा मैले त भुलेछु यार। ल 1 बजिसक्यो त, खाना भनेर हिँडेको म। ल साथी, म त गएको अब त।
ए बस न बस, खाना बनाउँछु, खानासाना खाएर जानु।
ल ल पछि भेटौँ ल, जाउँ।
बस न हौ बस कृष्ण, खाना खाएर जाऊ भनेको।
ए गयो गयो सोल्टी, पछि आउँला, पछि सँगै बसेर खाना खाउँला। ल बाई ल।
ल ल।
यतिखेर भइसक्यो, अघि गएको मान्छे अहिलेसम्म आउँदिन त, कहाँ गयो होला? तिमी नजाऊ अञ्चल जान्छ भनेको मान्ने होइन। जिद्दी पनि कति गर्नु परेको मान्छेलाई। मलाई त अरू केही पनि टेन्सन छैन, फेरि त्यो दिलीप सिंहलाई भेटेर के गर्ला भन्ने मात्रै टेन्सन भइरहेछ। अब म साथी जानुहुन्थ्यो, पर्दैन रेस्ट गर्नु भनेर आफै गएँ। अब म जाउँ भने पनि अहिले कहाँ जानु, कहाँ गयो के हो मलाई थाहा छैन। डाक्टरले फेरि रेस्ट गर्नु यताउता धेरै नहिँड्नु भनेको छ मलाई। टेन्सन कति दिन सकेको मान्छेले, कमसेकम भनेको त सुनिदिनु नि। अलिकति भनेको मान्दैमा के जान्थ्यो उसको?
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।